बस्नलाई सुविधा हुने खालको पनि चाहियो र त्यस्तो भयो भने मौरी चाहिँ बस्दो रहेछ भन्ने चाहिँ एउटा प्रमाण हो। यस्ता यस्ता कसै कसैले आफै एउटा कन्सेप्ट लिएर आफ्नै डिजाइनहरू तयार गरेर बनाउने गर्नुहुन्छ। र यो एउटा यहाँनिर बाकस रहेछ र यो बाकस आफै चाहिँ बनाएको आफ्नै डिजाइनको बाकस हो। आहा, कति धेरै मौरी रहेछ नि त।
धेरै छ सर।
आम्मामा, मौरी त हेर्नु त कति धेरै छ। मौरीको गोला यति धेरै छ, झन्डै झन्डै तपाईँको दुई पाथीभन्दा बढी छ मौरी हेर्दाखेरि।
म पछि तयार गर्दा।
त्यो मौरीले फालेको बाफ अथवा मौरीको बी इयर भन्छ होइन, बी एरोमा भन्छ। नमस्कार, जय मौरी। तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, हेर्नुहोस् त, यो एउटा यो बरन्डा अथवा यो चाहिँ तपाईँ हाम्रो यस्तै चाहिँ के भन्ने, यो चाहिँ छत भनौँ न, एउटा झाप माथि चाहिँ टप छ। यो चाहिँ झापमा यसरी चाहिँ उहाँले तलपट्टि ब्लक राखेर त्यसको माथि चाहिँ दुईटा काठको पट्राहरू चाहिँ काठ चाहिँ राखिदिनु भएको छ र त्यसको माथि चाहिँ ढुङ्गा, यहाँनिर ठुलो चाहिँ छापे ढुङ्गा नै रहेछ। यो उसको छाउनी ढुङ्गा हो कि जस्तो लाग्यो मलाई होइन। यो चाहिँ घर छाउनी ढुङ्गा। यो ढुङ्गामाथि उहाँले चाहिँ यहाँनिर इँटाको वाल दिनुभएको छ र त्यो इँटाको वालमा भित्रबाट पनि वाल चाहिँ मजाले उहाँले यस्तो चाहिँ गरेर यो यहीँनिर तल ढुङ्गा भयो, यतातिर चाहिँ यो यहाँनिर काठको यस्तो चाहिँ यो ठ्याक्क फ्रेम अट्ने चाहिँ बनाइदिनु भएको छ। र यो फ्रेममा अट्दाखेरि यहाँनिर के हुन्छ भने यहाँ सानो पनि ठुलो पनि अट्न मिल्ने चाहिँ खालको ठ्याक्क बनाइदिनु भएको छ। र यसको स्पेस चाहिँ अलि हाइट त हाइट नै रहेछ, तर पनि उहाँले आफ्नो एउटा अन्दाजमा बनाउनु भएको त्यो चाहिँ फ्रेम यो चाहिँ अट्ने स्पेस हो। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटासम्म चाहिँ अट्ने फ्रेम अट्ने चाहिँ स्पेस एउटामा रहेछ। त्यस्तै दोस्रो तेस्रो चौथो क्रमशः उहाँको चाहिँ यस्ता अट्ने खालको चाहिँ यस्तो बनाउनु भएको रहेछ। र यो बनाएको उहाँको आफ्नै डिजाइन हो है। हाम्रो जाल बहादुर श्रेष्ठ अर्थात् राजीवजी हुनुहुन्छ। उहाँले चाहिँ यो एउटा आफ्नो मोडेलको एउटा डिजाइन चाहिँ तयार गरेर यस्तो युवा उद्यमी उहाँले चाहिँ यो गर्नुभएको छ। यहाँनिर हेर्दाखेरि तिनवटा बाकसमा यसरी चाहिँ बसेको यहाँ देखिन्छ र हामीले यहाँ हेऱ्यौँ भने यसरी चाहिँ उहाँको यो फ्रेम यहीँनिर मौरीले काम गरिरहेछ। यी यसरी यसमा पनि एउटा छ र त्यसमा इनकभर अलरेडी एउटा इनकभर बनाइदिनु भएको छ र त्यो इनकभरमा यहाँ मौरी बसिरहेछ। उताबाट मौरी चाहिँ क्रमशः यता आउँदै गरेको छ। भनेपछि यो यतातिर दुईवटा भयो, यहाँ पार्ट पार्ट छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, उहाँ सातवटा थियो, अझ यहाँ ओरसम्म थियो।
सातवटा थियो सर, अब दुईवटा भत्काइदिएँ। हजुर, ओरेसम्म सर निकालिदिएँ सर,
ए यहीँ ओरसम्म अलि लामो भयो भने भत्काइदिनु भयो होइन।
कमिलाले दुःख थियो सर।
ए कमिलाले दुःख दिएर अनि त्यसपछि यसरी बनाउनु भएको छ।
हजुर
आफ्नै यो प्रक्रिया आफ्नो तरिकाले यहाँ मौरी आउने जाने गर्ने, यहाँ स्पेसमा आउने जाने गरिरहेछ। मौरीको आफ्नो बाटो हो नि त, यिनीहरूलाई यी निस्किन लागिरहेछन्। भनेपछि यहाँ चाहिँ यस्ता मुखहरू चाहिँ बनाइदिनु भएको छ आफ्नो आफ्नो एउटा चाहिँ हुने गरी। मौरी पाल्न त जसरी पनि हुँदो रहेछ त, मौरीलाई चाहिँ न्यानो पनि चाहियो अनि त्यही खालको चाहिँ उसलाई टेम्परेचर मेन्टेन पनि हुने खालको चाहियो र उसलाई चाहिँ बस्नलाई सुविधा हुने खालको पनि चाहियो र त्यस्तो भयो भने मौरी चाहिँ बस्दो रहेछ भन्ने चाहिँ एउटा प्रमाण हो। यहाँनिर हेर्नुहोस्, यहाँ फेरि यो छड्के मोडेलको चाहिँ बनाउनु भएको रहेछ।
हजुर, यो चाहिँ
यसको घारको मोडेल पनि छड्के लगाइदिनु भएछ।
पछि मैले पहिला यति मात्रै बनाएँ सर, अनि यता ठाउँ पेस अलिकति मिलेन, अनि त्यही भएर यस्तै तरिकाले बनाएको हजुर।
त्यसलाई फेरि छड्के बनाइदिनु भएछ, लामो नबनाएर यो छड्के बनाएर यसरी चाहिँ यसरी चाहिँ यहाँ बनाउँदै जाँदाखेरि यहाँ छड्के यस्तो खालको बनाएर मौरी मजासँग मह गरेर बसिरहेछ।
यसो चाहिँ सबै मह काटिसकेको सर हामीले।
भनेपछि एउटै यो झापमा भनौँ न छत यो चाहिँ टपमा एउटै खालको चाहिँ लामो घार छ सँगसँगै मौरीहरू। यसको अर्को बेनिफिट के छ भने नि, एउटाले अर्कोको टेम्परेचर पनि हल्का न्यानो बनाइदिन्छ कि। यो बिचमा चाहिँ टेम्परेचर अलिक बाक्लो राख्नुभएको छ। बिचको दुइटाको बिचको ग्याप कति छ?
ग्याप छ सर, त्यो 2-3 इन्च मात्रै छ सर।
2-3 इन्ची ग्याप छ। त्यसले गर्दा एउटा फाइदा के चाहिँ गरिदिन्छ भने यो यिनीहरूको बिचको एउटा ग्याप चाहिँ पनि यसले मेन्टेन गरेको हुन्छ। भनेपछि यो अलिक फरक खालको मोडेल मैले आज 4 इन्ची झन्डै राख्नुभएको, त्यति धेरै पनि चाहिँदैन।
4 इन्ची छ सर।
यसको अर्को चाहिँ अझ नजिक चाहिँ 1 इन्चीको मात्रै हामीले ग्याप राखेको भए एउटाको टेम्परेचर अर्कोलाई चाहिँ पुग्थ्यो। यहाँनिर हामीले एउटा उहाँको फरक खालको मोडेल, फरक खालको डिजाइन चाहिँ हामीले भेट्यौँ। यस्ता यस्ता कसै कसैले आफै एउटा कन्सेप्ट लिएर आफ्नै डिजाइनहरू तयार गरेर बनाउने गर्नुहुन्छ र यो चाहिँ ठाउँ परिस्थिति, आफ्नो चाहिँ अनुकूलता, आफ्नो चाहिँ जग्गा कस्तो छ, आफ्नो घरमा राख्नलाई कहाँ अनुकूल हुन्छ। हेर्नुहोस् त, यो ठाउँमा चाहिँ घार अरू चाहिँ राख्नुभन्दा माटोकै सेप चाहिँ गरेर मजासँग गरिदिनु भएको छ। भनेपछि राजीवजीको यो विशेष खालको एउटा क्रिएसन, यो खालको चाहिँ उहाँले बनाएको घारको मोडेल, मोडालिटी, फरक फरक मोडालिटी। मौरीलाई न्यानो चाहिन्छ, मौरीलाई पूर्वपट्टिको चाहिँ घाम पर्ने चाहिन्छ, त्यसपछि उसका चाकाहरू चाहिँ त्यहाँ आनन्दले राख्ने ठाउँ चाहिन्छ र सफा गर्नलाई पनि सक्ने होस्। र यसले चाहिँ मेन त हामीले यसको चाहिँ के छ भने तातो टेम्परेचर उसलाई मिल्ने खालको हुनुपर्छ भन्ने कुरा यहाँ देख्यौँ। यस्तै यस्तै फरक खालका कन्सेप्ट तपाईँकोमा पनि छ भने हामीलाई सेयर गर्नुहोला। भिडियो चाहिँ कस्तो लाग्छ तपाईँले हामीलाई भन्दै गर्नुहोला। म अहिले यति बेला यो चौतारा छाप भन्ने ठाउँमा छु, राजीवजीको घरमा। यहाँनिर यो पक्कै पनि हामीले मौरीको ट्रेनिङ पनि हामी गरायौँ यहीँ। यो हाम्रो चाहिँ डिभिजन वन कार्यालयसँगको सहकार्यमा गराएको ट्रेनिङ पनि हामीले यहीँ नै सञ्चालन गरेका थियौँ र उहाँका चाहिँ फरक फरक खालका यस्ता प्रविधिहरू देखेर अरूभन्दा फरक हुन्छ भनेर यहाँ चाहिँ भित्तामा एउटा थोरै गोबर राखिदिएर प्वाल पारिदिनु भएको छ। यो प्वालमा एउटा मौरी आएर यहाँ बसिरहेछ र यो मौरी यहाँबाट चाहिँ भित्ताबाट छिरेर भित्र जान्छ अथवा बाहिरबाट भित्र आउँछ। र यहाँ चाहिँ आइसकेपछि उहाँको यो घरमा, उहाँको रुममा, अब हामी यहाँ रुमभित्र छिर्छौँ। रुममा उहाँले चाहिँ तयार गर्नुभएको छ एउटा बाकस।
सरहरूलाई पनि देखाइदिनु,
अब त्यो बाकस चाहिँ उहाँको रुम हो, आफै अझ खोल्न कोसिस गर्दै हुनुहुन्छ। यहाँनिर यो एउटा यहाँनिर बाकस रहेछ र यो बाकस आफै चाहिँ बनाएको आफ्नै डिजाइनको बाकस हो। आहा, कति धेरै मौरी रहेछ नि त।
धेरै छ सर यसमा।
आम्मामा, मौरी त हेर्नु त कति धेरै छ। हामीले चाहिँ ल हेर्नुहोस्, यी
त्यो सरलाई पनि देखाइदिनु। सर यता भित्र आउनुहोस् त, हेर्नु मन लाग्छ तपाईँहरूलाई?
मौरीको गोला कति राम्रो मौरीको गोला रहेछ।
मौरी हेर्नुहुन्छ भने आउनुहोस्। के खानुहुन्छ? म निकालिदिन्छु।
म नै निकालिदिएर खुवाउँछु भन्दै हुनुहुन्छ।
हजुर,
ल हेर्नुहोस् त, मौरीको गोला यति धेरै छ, झन्डै झन्डै तपाईँको दुई पाथीभन्दा बढी छ मौरी हेर्दाखेरि है।
म पछि तयार गरेर यसमा निकालेको छ नि सर अहिले।
मौरी हेर्नुहोस्, यी झन्डै दुई पाथीभन्दा यो गोला यसरी बनाउनु भएको छ। अब यो
यसो पोहोर भर्खर छुटेको भएछ एकछिन।
मौरीहरू कति शान्त छ, यता आउन चाहिँ उसले गरेको छैन, आफै चाहिँ शान्त छ मौरी।
एकदम शान्त छ यहाँ पनि।
कस्तो मनपर्ने
यो बस्दा बस्दै यसलाई पनि एउटा खालको के बानी पर्यो भने हाम्रो त यो घर हो नि त, यो घरलाई पनि हामी चाहिँ संरक्षण गर्नुपर्छ भने कुनै कुनै बाहिर आइपुगेको छ।
हजुर, बेला बेलामा
ल हेर्नुहोस् यहाँनिर
के भन्छ यसलाई,
यो खोपामा मुढामा तपाईँकोमा यस्तो बनाउनु भएको छ? छैन नि है। ल साथीहरू, तपाईँहरूले
है सर, यो चाहिँ पछि
ढलानको घरभित्र होइन सर, ढलान घरको चाहिँ रुमभित्र,
ढलान घरको पनि रुमभित्र यसरी पनि सम्भव छ। यो ढलान घर हो, यो
बेडरुमभित्र
बेडरुममा नि
बेडरुमको आफै चाहिँ बस्ने बेडरुममा उहाँले यो बनाउनु भएको छ। र अब
लक्ष्मीको बास हुन्छ भन्छ हो।
हामी चाहिँ यो हेर्छौँ र हेर्नुहोस् यहाँनिर
हो।
टेक्नु हुन्छ
करिब करिब यहाँ 7-8वटा चाका चाहिँ हुनसक्छ र पल्लो छेउको चाकामा चाहिँ यहाँ मह पनि छ। हामीले
सिल गरेर रहन्छ सर, अनि
ल
म देख्छ नि,
त्यही भएर।
हल्का फु गर्दाखेरि यसले चाहिँ छोड्न सक्छ। सिल गर्ने क्रम चाहिँ उसले अब बढाउँदैछ, यता बढाएको उता पनि लामो बढाउँदैछ। यस्तो खालको चाहिँ चाका बनाइरहेछ। अब यसले चाहिँ बिस्तारै छोडिदिन सक्छ। यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर हामीले सुस्त बिस्तारै चाहिँ यसलाई पन्छाइदिन नि सक्छौँ, केही फरक पर्दैन। मौरीले यस्तो बेला टोक्दैन। हेर्नुहोस् है, यी छोड्यो छोड्यो चाकै।
म छ नि माथि सब म पनि छ।
ए माथि मह छ, यो चाहिँ यसरी यहाँनिर छ यो मौरी
सर रानी सेल निस्किन लागेको सर, हेर्नुहोस् त, रानी कोष बनाउनु लागेको छ, तर पोहोर भर्खर फुटेर गयो यो।
हो। रानी कोषको पनि एउटा चाहिँ सानो हो कि भन्ने चाहिँ यहाँ देखिया छ। रानी कोष भर्खर, तर रानी एक्टिभ छ भने यसले फेरि काटिदिन्छ।
त्यति राम्रो सेल त निकालेको छैन।
मौरीको सङ्ख्या धेरै भएको हुनाले रानी सेल चाहिँ निकाल्ने पनि एउटा चाहिँ सङ्केत चाहिँ यहाँनिर देखियो, यो सानो यो हुनसक्छ। अब यहाँ तपाईँहरूलाई एउटा अझ महत्त्वपूर्ण एउटा कुरा के भन्छु भने, साइन्सले के भनेको छ भने मौरी हाम्रो आफ्नो कोठामा, आफू बस्ने ठाउँमा, आफ्नो चाहिँ सम्पर्कमा छ भने यसले एक खालको चाहिँ फनिङ गर्छ अथवा हावा दिन्छ हैन। त्यसले चाहिँ आफ्ना मौरीका भित्र ल्याएको महलाई प्रशोधन गर्ने क्रममा यसले चाहिँ बाष्पीकरण एउटा खालको चाहिँ बाफ निकाल्छ र त्यो बाफ निकालेको बाफ चाहिँ यो रुमभरि, यो बेडरुम अथवा आफू चाहिँ बस्ने रुमहरू जहाँ छ त्यो रुमभरि चाहिँ यसले एक खालको त्यो हामीले थाहा नपाइकन बास्ना चाहिँ आइरहेको हुन्छ। त्यो बास्नाले यो रुमलाई हाइजेनिक बनाउने काम गर्छ अरे है। यो चाहिँ एउटा रिसर्चले नै भनेको छ, हाइजेनिक गर्ने काम गर्छ। र त्यो हाम्रो आफ्नो बेडरुममा, आफ्नो घरको छेउभित्र हामी बस्ने ठाउँमा मौरी बाहिरबाट आउन जाने गर्यो, तर यो त भित्र छ। तर भित्र भइकन यसले के दिने भने त्यो मौरीले फालेको बाफ अथवा मौरीको बी एयर भन्छ हैन, बी एरोमा भन्छ, त्यसले चाहिँ छोडेका विभिन्न खालका बास्ना, एरोमा गन्ध बास्नाहरू हो। ती बास्नाहरूलाई यो मौरीको चाहिँ यो बास्नाहरूलाई हामीले चाहिँ यो कोठाभरि चाहिँ त्यो फैलिन्छ र जसले गर्दा विभिन्न खालका प्रदूषणहरू, विभिन्न खालका विकिरणहरू, विभिन्न विभिन्न खालका चाहिँ विकृत चाहिँ हाम्रा यहाँ किराहरू चाहिँ यस्तो चाहिँ यो रुमबाट भाग्छन् र त्यसले गर्दा यो रुमलाई हाइजेनिक बनाउँछ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण रिसर्च पनि छ र त्यो प्रमाणित पनि छ। यो हो पनि जस्तो लाग्छ, किनभने यहाँनिर पर्पोलिस हुन्छ, मह हुन्छ, पोलन हुन्छ र मौरीको विष पनि हुन्छ। मौरीको छोड्ने विभिन्न खालका चाहिँ फेरोमेनहरू हुन्छन्। ती फेरोमेनमा यस्तो चिजहरूमा चाहिँ यस्ता प्रदूषित चाहिँ कुनै पनि विकिरण किराहरू अथवा कीटपतङ्गहरू यो कोठाभित्र चाहिँ हुन पाउँदैनन् र यो कोठा अत्यन्त धेरै हाइजेनिक अथवा चाहिँ एकदम पवित्र हुन्छ। त्यस कारण चाहिँ यो रुममा पहिलेदेखि उहाँले चाहिँ यो सिमेन्टेड रुममा गर्न थाल्नुभयो, तर यो पहिलेदेखि चाहिँ हाम्रा घरका खोपाहरूमा चाहिँ जुन बाक्लो हामीले चाहिँ वाल लगाउँथ्यौँ र त्यो वालमा राखेर यतापट्टिबाट चाहिँ बिर्को लगाउने गरिन्थ्यो र त्यो बिर्को लगाएर खोल्दाखेरि त्यो बाफ आउँथ्यो र त्यो रुम चाहिँ हाइजेनिक हुन्थ्यो, मान्छेको आयु बढ्थ्यो र मान्छे चाहिँ स्वस्थ हुन्थ्यो। त्यसले चाहिँ श्वास प्रश्वासमा चाहिँ एकदम राम्रो चाहिँ त्यसले यो हाम्रो चाहिँ विकिरणहरू हामीले फालिरहेको छौँ त्यसलाई चाहिँ काम गर्थ्यो। हो, यस्तोको लागि यो भित्र बनाएको जुन चाहिँ छ त्यो महत्त्वपूर्ण छ। यस्तै यस्तै हामीले बनाउन सक्छौँ र यो चाहिँ हरेक हिसाबले नेचुरली र हाम्रो वातावरणीय हिसाबले, हाम्रो ऐतिहासिक अथवा धार्मिक हिसाबले मौरी राख्नु, मौरी हुनु भनेको पवित्र हो अथवा के भन्छ शुभ, के भन्छ शुभ हो, राम्रो हो, शुभ सकुन के भन्छ त्यसलाई, त्यस्तो हो भन्ने चाहिँ बुझिन्छ। हो, त्यस्तै अब हामीले पनि त्यही अनुसार राख्न सक्छौँ। यो पहिले पहिले बुढाहरूले अथवा पहिले पहिलेका घरहरू बनाउँदा यस्तो खालको घरमा भित्रै बाकस चाहिँ भित्रै चाहिँ मौरीको एक खालको बस्ने बनाइन्थ्यो। त्यो एकदमै नेचुरल रहेछ, साइन्टिफिक रहेछ र त्यसले चाहिँ हामीलाई त्यो खालको एउटा म्यासेज चाहिँ दिएको रहेछ। र आज त्यही म्यासेजलाई राजीवजीले आज उहाँले चाहिँ त्यो गर्नुभएको छ। राजीवजी, तपाईँ भन्नु त किन यसरी तपाईँलाई यो गर्न मन लाग्यो?
चाहिँ पहिला सुरुमा त थिएन होइन सर, अब गोठमा एउटा कटेरो बनायो सुरुमा होइन सर। यस्तै अब यो बक्स चाहिँ होइन, यस्तो खोपामा खोपा राखियो, अनि त्यहाँपछि मौरी आफै आइदियो कि। यस्तै सिजनमा तपाईँको वैशाख जेठतिर होला, फागुनतिर आएर बसेपछि अलिकति उत्सुक जाग्दो रहेछ क्या सर। ओहो मौरी आयो, एकदम अर्कै फिल हुँदो रहेछ कि, रमाइलो फिल त्यस्तो हुँदो रहेछ। त्यही भएर अब हजुर, अनि त्यस्तो आउँदै गरेपछि अब फेरि पनि अर्को पनि आउँछ भनेर फेरि यस्तो यस्तो सिधै गाह्रोलाई पनि भत्काएर होइन सर, भत्काएर फेरि अर्को खोपा पनि बनाएँ सर।
शुभ शुभ सकुन, शुभ शुभ चाहिँ त्यस्तो सङ्केत।
त्यसो गर्दा अब लगातार दुई तिन ठाउँ आइ नै रह्यो सर, दुई तिन ठाउँ आयो पनि अनि राम्रो हुँदै गयो। त्यहाँबाट पछि फेरि अर्को अर्को बक्समा अब घरभित्र राख्नु मन लाग्यो सर, अब यसरी कोठामा होइन। अनि मौरी पनि त्यति बेला त धेरै ठाउँमा भेट्ने कि सर, फेरि रुखतिर भेट्ने। अनि अरू साथीहरूले पनि अब मौरी आइरहेको रहेछ, ल्याइदिनु कि घरमा राख्नु कि लानु भन्नु थाल्यो। त्यही भएर अनि त्यति बेला ल्याएर पनि राखियो, अनेक गरियो नि सर त्यो बेला त। हजुर, अब रुख काटेर दिनभरि एक्लै बिहान 6 बजीदेखि गएर दिउँसो 1 बजीसम्म लाएर त्यो रानीलाई समातेर ल्याएको हो सर। यो बिहान खाना दिन्छ, खाना पनि खाएको छैन ल, खाना खाजा केही नखाइकन त्यसरी ल्याएर राखेको हो सर यो चाहिँ।
ए, रुख काटेर ल्याएको। ओके,
अब त्यो रहर हुँदो रहेछ सर, अब त्यो मौरी आएपछि आफसे आफ है अलिकति उत्सुक नै हुँदो रहेछ,
एउटा खुसी, एउटा त्यो खालको मौरी आएको राम्रो शुभ साइत, शुभ सङ्केत भन्ने पनि लाग्यो र त्यसले गर्दाखेरि मौरीलाई अझ यसरी चाहिँ भित्रै रुममै राखेर पाल्न मन लाग्यो
खुसी। हजुर हजुर हजुर, मलाई चाहिँ अब यता बाहिर बस्दाखेरि यसो हेर्नु मन लाग्ने, अनि यता पनि भएदेखि अलि राम्रो हुन्थ्यो कि भन्ने जस्तो लागेर अनि त्यही अब घरै यस्तो प्लास्टरै बिगारेर अनि ड्रिल गरेर प्वाल बनाएर है,
अनि लागेर आफ्नै रुमभित्र मजा छ, प्लास्टर घर बिगारेर यस्तो चाहिँ राम्रो चाहिँ चिटिक्क परेको नयाँ घरलाई प्वाल पारेर उहाँले चाहिँ बनाउनु भएको छ होइन।
जो सक्सेस भयो। ल्याएर भोलिपल्टै रानी पनि मरेको छ सर। अनि फेरि अर्को चाका पहिला त फ्रेमवाला राखेको सर मैले, फ्रेम यस्तरी अडाउन गरेर राखेको थियो, फ्रेमै फ्रेम मात्रै थियो।
अडाउने गरी।
अनि मैले पछि निकालेँ सर, त्यो पुरानो चाका निकाल्नै नमिल्ने रहेछ नि त भित्र राखेपछि।
ए ऊ यो एउटा कागज राखिदिएर। हो हो, निकाल्नै मिलेन नि, कसरी निकाल्ने?
अनि त्यहाँबाट पछि यो निकाल्नु मिलेन, चाका पुरानो चाका काम नगर्ने सर। अनि त्यो आइडियाले भएन भनेर अनि त्यो चाका पुरै निकालिदिएर अहिले पुरै नयाँ चाका लगाएको छ सर यसमा चाहिँ।
ओके। अब उहाँ त हाम्रो पहिलेदेखिको सब्सक्राइबर, हाम्रो चाहिँ नियमित श्रोता पनि हुनुहुँदैछ, नियमित चाहिँ हेर्ने शुभेच्छुक हुनुहुँदैछ।
हजुर।
हाम्रो यो च्यानल कस्तो लाग्छ, अर्जुन बेस्ट हनीबीको च्यानल कसरी चाहिँ तपाईँले यसलाई सर्च गर्दै पुग्नुभयो, कसरी चाहिँ भेटाउनु भयो?
अब सुरुमा त यही मौरीबाट नै हो हजुरको फलो भएको होइन सर। त्यहीबाट नै हेर्दै जाँदाखेरि युट्युबबाटै नै भेटायो हजुरलाई। त्यसबाट जे होस् राम्रो लागेको छ हजुरको कार्यक्रम, सबै कुरा अब जे होस् छुट्टै छुट्टै पार्टमा बताइदिनु हुन्थ्यो कि, त्यही भएर नै मैले चाहिँ फलो गर्दै अहिले घरमै आइपुग्नु भएको छ, खुसी लागेको छ मलाई चाहिँ है। मैले त ठ्याक्कै आज त बिहान देख्ने बित्तिकै चस्मा नै खोल्नु भएको थिएन, म त ठ्याक्कै चिनेँ कि, आवाज पनि त्यस्तै है, अर्जुन सर होइन र भनेर ठ्याक्कै अर्जुन सरै रहेछ।
भक्त सर आउँछ भने अर्जुन सर आउनुभयो दङ पऱ्यो होला।
अनि त्यहाँ खुसी लागेको छ। अनि त्यति बेला 2 वर्ष अगाडि नै कल गरेँ होला हजुरलाई मैले, त्यति बेला नै होला।
ए
अब त्यही मौरीको चासोले नै होला सर, अलिकति बुझाउँदै अब बुझ्दै जाँदा गर्दै जाँदा होइन सर धेरै कुरा सिकिँदो रहेछ।
मौरीको चासोले, मौरीले
अब आफूले नजानेको कुरो अब हजुरको सिक्यो, अझ त्योभन्दा पनि सिक्न पाओस्
जे होस् तपाईँले मनमा अर्जुन सरलाई भेटिरहेको थिएँ अथवा कतै भेट्न पाए हुन्थ्यो भन्ने पनि लागिरहेको थियो होला।
त्यस्तो लागिरहेको थियो सर। अब जे होस् आज त्यो पनि पुरा भयो सर, त्यही खुसी लागेको छ।
पुरा पुरा भयो। ल, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यस्तै फरक फरक खालका कामहरू गर्नुभएको छ।
हस्, धन्यवाद।
यस्तै चाहिँ हामीसँग सब्सक्राइब अथवा चाहिँ हाम्रो यहाँ गोठमा
यो चाहिँ गाह्रोको हल्का सानो भएर नि सर, अलिकति थपिदिएको छ मैले,
यहाँ अर्को चाहिँ कता अर्को पाल।
अर्को पल्लोपट्टि छ सर,
ए ल, यहाँनिर यहाँ पनि मौरी राम्रै छ ल, तर अलि अलि सरसफाइ तल अलि चाहिँ सफा गरिदिनु होला।
यसमा नि अलिकति फोहोर मैला भएको छ। मौरी राम्रै छ सर यसमा। अस्ति गरेको थिएँ, अहिले फेरि गर्ने बेला भइसक्यो सर।
अब यो आउँदै गर्दा यस्तो भएर चाहिँ यहाँनिर खोपाभित्र यहाँ पनि यसरी चाहिँ मजासँग उहाँको यो गोठको वालमा यसैमा चाहिँ ट्याक्क यहाँ फ्रेम मिलाएर राखिदिनु भएको रहेछ।
सिल गर्दैछ भने सर अब
वाल चाहिँ वरिपरि एउटा एउटा काठ थपिदिनु भएको छ। फिस कसरी अडाउनु भएको छ यसलाई?
यसलाई तल डन्डी आज सपोर्ट दिएर
तलबाट सपोर्ट दिएर साइडबाट ठोकेर सपोर्ट दिएर अनि विभिन्न तरिकाबाट अपनाएर गर्नुभएको रहेछ यस्तो।
तपाईँहरूले दुध डेरीतिर लाने बेच्ने त गर्नु
अर्को यहाँनिर बनाउनु भएको, तर त्यसमा आएन है,
त्यसमा आएन सर, त्यो सक्सेस आउनु चाहिँ आयो तर मन पराएन, किन हो केही न केही होला इस्यु।
मन पराएन। त्यसको केही न केही यिनीहरूको आफ्नै आफ्नै छ। यिनीहरूलाई कुनैलाई मनपर्छ, कुनैलाई मन आएर पनि भाग्यो होला होइन।
10-15वटा आएर हेरेपछि हेऱ्यो एक दिन दिनभरि म हेरेर बसेँ सर, आउँछ आउँछ पक्कै आउँछ आज त भनेर बसेँ नै, तर पछि आएन।
पछि गयो। ए
उसलाई के मन परेन त्यहाँभित्र होइन सर। यहाँ दुई ठाउँ मात्रै छ सर आउने।
ए यता पनि छ ल, यहाँ पनि मौरी छ।
हजुर, यहाँ छ त्यहाँ छ सर।
अरे यहाँ त गोठैभरि यहाँ त यस्तो विचित्र पो गर्नुभएको रहेछ त ल।
अनि
अनि कसले मौरी यहाँ हुँदैन भन्ने यार। ल यहाँ दयान त यस्तो आफ्नै ठाउँमा।
मौरी त हुने छ अब।
यहाँ पनि अर्को छ, यहाँ अर्को।
यो पनि बोट बनाउँदै हामीले सुरुमै खोपा बनाइराखेको थियो सर, यसो राखेर नि त आइहाल्यो भनेर बनाएको सर, तर आइदियो।
यस्तो राम्रोसँग। ल यहाँ अर्को यो खोपा चाहिँ यो पनि बनाउनु भएको रहेछ।
यसमा चाहिँ फ्रेम सिस्टम गर्दैछ सर मैले,
ए
हेर्नुहोस् फ्रेमै राख्दैछ सर।
ए फ्रेम नै राखेर ल, यहाँ त फ्रेम नै फिट गरिदिनु भएको छ। फ्रेमै बसिरहेको छ त आनन्दले।
हजुर एकदम। फेरि धमिरा लाग्ने रहेछ यो सर, यो
यो भुसुना लाग्यो, भुसुना भुसुना ए भुसुना लागेको छ।
केही फरक पर्दैन होला।
तर यो फ्रेम चाहिँ नि सजिलो हुन्न होला।
हजुर
यस्तो यस्तो राख्दाखेरि ठिक कि यसै राख्दा ठिक रहेछ। यहाँ
सर, मलाई त यो फ्रेम चाहिँ अब यो पछि छोपेर ल्याएको मौरी हो सर होइन, अनि त्यसको लागि चाका राखेपछि बस्ने रहेछ।
ए
अनि
ए एक एक सारेर बाहिर ल्याउने र अनि गरिदिने।
हजुर
ल यसरी गर्नुभएको चाहिँ अब यसलाई बन्द गरिदिने यहाँबाट।
हजुर
ल कस्तो मजाले बन्द भयो ती यहाँनिर।
अब अर्को 2 हप्ता ऊ भएको थियो,
ल ल यहाँनिर फेरि अर्को चाहिँ आहा यहाँ पनि छ त, यस्तो मजाले बसिरहेको छ मौरी।
यो अस्ति काटेर फेरि यति तयार गरिसकेको सर मैले एकलाट।
काटेपछि पनि होइन।
हजुर यो घारहरू सफा गर्ने बेला भएको छ फेरि।
ल यस्तो मजाको ल। तर पनि धेरै त्यस्तो फोहोर छैन। ल ओहो, वरदेखि परसम्म मौरी चाहिँ किन यो भरि बसिरहेछ?
यो गर्मी होला सर,
गर्मीले छरिएर बसेछ मौरी यहाँनिर।
यसमा सब अस्ति चाका पनि कस्तो सहिलोसँग लगाइदिएछ सर, यस्तो गोलो गोलो चाका जस्तो कि यस्तै पिस पिस।
ल हेर्नु। हो, आफ्नो आफ्नो हुन्छ, फरक फरक। कसैले चाहिँ गोलो चाका बनाउँछ भने कसैले चाहिँ लामो पारेर बनाइरहेको हुन्छ। यसले गोलो चाका पुरै चाहिँ सुक्खा रोटी जस्तै बनाएको छैन, ठुलो चाहिँ तन्दुरी रोटी जस्तै गोलो चाका बनाएको छ।
हजुर हजुर,
म हालेको छैन, हेर्नु न कति राम्रो म हालिरहेको छु।
अस्ति हामीले कति निकाल्यो यसमा, यहाँसम्म निकालेको छ।
हे ल हेर्नु यस्तो,
ल
ल यस्तै यस्तै चाहिँ हेर्नुहोस् त फरक फरक किसिमका। यो चाहिँ मुढे घार, तर मुढे चाहिँ स्पेसल कुटमिराको। यो वारपार एउटै हो, दुईवटा छन्।
मैले अस्ति न एकचोटि एउटै बनाइदिएछ सर, बिचको कभर निकालेर एकै ठाउँ जोडिदिएको थिएँ। अनि फेरि मौसम खराब हुन थाल्यो, अनि चिसो हुन्छ भनेर फेरि यताको निकालेर बन्द गरिदिएँ सर।
चिसो हुन्छ भनेर। ए नत्र एउटै थियो वारपार, दुईवटालाई जोडेर।
अहिले एउटै मात्रै छ, एउटै बनाइदिएको थिएँ। हजुर हजुर, अब यो सिजनमा त अब फुल हुन्छ भनेर त्यस्तो सोचेर बनाएको थिएँ सर, तर सक्सेस भएन। अब अर्को साल चाहिँ होला नि त, होइन र?
हो ल हेर्नु त कति राम्रो चिज यहाँ सबै तयार गरेर यस्तो राम्रो सोच।
त्यो चाहिँ खोल्नलाई पनि सहिलो, राख्नलाई पनि सहिलो होइन सर? यति गरेपछि केही गर्नै पऱ्यो।
जङ्गलमा यहाँ मलछाप्रो अथवा यो खुदे किरा लाग्दैन?
छैन सर, त्यस्तो त अहिलेसम्म भएको छैन सर।
ए ल यो साइडतिर चाहिँ आएर बस्या रहेछ। यसको त यतातिर आएको छैन त।
यताबाट आउँदैन सर, प्रायः यतैबाट सुरुदेखि।
यो पाल त बन्द छ यता,
यता चाहिँ अरिङ्गालले एकचोटि नाश गरिदियो घार, अनि त्यही भएर पाल अलिकति सानो बनाइदिएछ सर।
दुःख दियो।
अरिङ्गाल छिरेरै मारिदियो कि सर, त्यो ठुलो खालको।
ए हो भित्रै अरिङ्गाल छिर्यो। यो कुटमेरा भन्ने चाहिँ एउटा रुख हुन्छ, कुटमेराको रुखको सिँगे सिँगे काटेर यस्तो चाहिँ टाँड लगाएर अनि एउटा चाहिँ सल्लाहको तलको चाहिँ ठुटो रहेछ, तलको चाहिँ फेद, त्यसैमा चाहिँ मजासँग राखेर माथि एउटा टिनले ढाकेर यस्तो सुरक्षित गर्नुभएको छ।
हाम्रो यता चौतारामा चाहिँ
यहाँनिर ग्यापबाट उता आएको छैन, यता बन्द छ।
अहिले दुईतिरै बन्द छ सर, त्यसको छुट्टै पार्ट छ।
ए बन्द छ, ओके। ल यसरी भन। हस्, यस्तै यस्तै तपाईँहरूका विभिन्न गतिविधिहरू, विविध चाहिँ तपाईँहरूको आइडिया, नयाँ नयाँ चाहिँ सोच, तपाईँहरूले डेभलप गरेका विषयलाई हामीले चाहिँ पस्किँदै जानेछौँ। हाम्रो राजीवजीको यो परिश्रम, यो चाहिँ मौरीप्रतिको माया, स्नेहलाई हामीले उच्च सम्मान गर्छौँ। अब यहाँ घार विभाजन गरेका, खै इन कभर छैन यसमा?
इन्कभर राखेको छैन सर,
ए एउटा कपडा लगाइदिनु न, कपडा छैन?
कपडा यस्तरी मौरीले खाइदियो माकुरा
त्यो मैन पुतली, ए माकुरो, माकुरो मौरी खान आएको माकुरो। यसमा एउटा कपडा चाहिँ कुनै कपडा बनाएर ए माथि बस्छ, त्यो चाहिँ अब यो सेप भएन।
यस्तो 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 बस्ने रहेछ। यसलाई अब भरे त्यो अलि ऊ छ सर, म भरे भोलि राखिदिन्छु सर त्यसमा।
ऊ त्यहाँ बोरा रहेछ नि तल, ऊ त्यो बोरा फाटेको भयो। अब त्यहाँ किचिनी भयो नि तपाईँको, हेर्नु त मौरी किचिन्छ, त्यो भएपछि चाहिँ बोरा लगाइदिनु।
अहिले यो नयाँ किरा आएको छ सर, यो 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 खालको यस्तो कालो।
खै चाहिँ ए यस्तो खालको
हजुर, यो मैले घरमा पनि देखाएको थिएँ वालमा, यो सानो हुन्छ होइन सर, यो ठुल्ठुलो हुँदै आउँदो रहेछ।
यो खालको किरा। ए यो पाउनु, त्यसलाई निकाल्नु त, मार्नुभयो खै खै यहाँ ल्याउनु त।
यो पहिला थिएन सर, पोहोरसम्म थिएन, यहाँनिर छ सर। ए उड्ने जात रहेछ यो।
ए भुर्र उड्छ त्यहाँ बसेर।
हजुर हजुर,
यो मौरीलाई खाएको त होइन होला, यसले चाहिँ फोहोर फोहोर खान थाल्यो हो कि,
खोइ ओसिलो ठाउँमा बस्यो हो कि, तर पोहोरसम्म थिएन, अहिले यसपालि देखिरहेको छ।
फोहोर खान थाल्यो होला।
त्यो माकुराको जाल लगाएको छ भित्र त,
यस्तो यस्तो खालको चाहिँ त्यो फ्रेम बढी भयो, जति चाहिन्छ त्यति फ्रेम राख्ने हो नि त।
फ्रेम बढी भयो, डमी फ्रेम यसरी दुईवटा माकुरा लगाएको छ।
त्यो फ्रेम चाहिँ फेरि सबै उसको फ्रेम रहेछ, तपाईँको सुपरको फ्रेम ए होइन सानै रहेछ। जति चाहिन्छ त्यति राखिदिनुहोस्। यो अनावश्यक फ्रेम चाहिँ हामीले अब हेर्न भ्याइँदैन भनेर राखिन्छ नि, हो यसले गर्दा त्यो चाहिँ जालो लगाउँछ, अनि फ्रेमहरू आउट गर्दैन।
हजुर, यो सिजनमा चाहिँ अब
जति चाहिन्छ त्यति, बरु आधार चाका थपिदिनुहोस्। अब आधार चाका तपाईँ तल्लो भागमा आधार चाका लगाउनु न त, नभए माथिल्लोमा नलगाए तल्लोमा आधार चाका लगाइदिनुहोस् पुरैमा, बच्चा हुर्काउँछ अनि चाँडै चाँडै हुन्छ।
अब है खानेकुरा नि राखिदिनु पऱ्यो सर।
खानेकुरा त अब यिनीहरूलाई राख्दा बेस्ट हो, तर तपाईँले चाहिँ अब खाना अहिलेसम्म कसैलाई हाल्नु भएकै रहन्छ, खाना खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ।
अहिले त छैन सर, यो उसमा मात्रै राख्छु मैले। अब यो जाडोमा अलिकति राख्छु, राखिदियो भने अब यहाँ हेरेर मात्रै राख्छु सर। छ अलरेडी छ भने त फेरि
अब यसरी ढक्कन सिधै हामीले ढक्कन लगायौँ भने ढक्कनको वरिपरि मौरीहरू हिँडिरहेको हुन्छ नि, अब त्यो मौरी चापिन्छ हामीले अब लगाउँदाखेरि।
यसरी मरिन्छ नि सर।
त्यो भएर चाहिँ यसलाई यसो गर्नु न, ऊ यो बाहिर उसमा त्यहाँ टक्क हान्नुहोस् त, उता होइन उता उता उहाँ पर हो, त्यसमा ढ्याक्क हान्नुहोस् त, तल जान्छ।
झारिदिउँ सर,
अनि अझै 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 डङ्गै फार्नु हो, त्यहाँ भएको जति त्यहाँ झर्छ नि, आइहाल्छ मौरी। अझै अझै
सर सर
अब त्यसो भएपछि अब अगाडिबाट आइहाल्छ मौरी। ल हेर्नु यहाँ अगाडि आयो। अब त म किचिनु त पाएन नि त, यति भएपछि कमसेकम सबै मौरीहरू आयो।
हजुर।
र अब यो चाहिँ तपाईँले उ गर्नुहोस्,
यसमा कभर राखिदिन्छु मैले कभर।
एउटा इनकभर भए इनकभर, नभए चाहिँ तपाईँले कम्तीमा एउटा कपडा जुट बोरा के राखिदिनुहोस्। यता पनि त्यस्तै छ, यता त इनकभर रहेछ, यता त ढक्कन पनि नभएर यस्तै राखिदिनु भएको रहेछ।
हजुर।
आसन बोर्ड। ए जुगाड कसरी गर्न सकिन्छ, जुगाड भन्छ नि, आफ्नो आफ्नो तरिका। यो चाहिँ यो इनकभरकै काम गरेर चाहिँ यहाँ पनि मौरी
यसो म राम्रो कलेक्सन भएको छ सर।
म त हाले रहेछ, तर यो के हो, यो माटो रहेछ यसमा, अनि त प्लेट, ए लिपेको माटो रहेछ, माटो आयो।
यसमा हजुर यो मैले लिप्स्या थियो, यसमा यो छुट्याएर पनि जस राम्रो काम गरिरहेको छ नि सर है।
दुइटैले यस्तो राम्रो काम गरिरहेको त, दुइटैमा मौरी आएछ राम्रै।
हजुर।
अब निकालेर टकटक आउनुहोस्।
यो पुरानो रानी हो यो चाहिँ होइन सर, यताको चाहिँ नयाँ।
ए ए ए ए दुइटा
त्यसले चाहिँ चिल्ला छ है सर,
चिल्दैन, यसलाई हटाइदिनु।
तर आज त्यति रिसिया छैन मौरी, आज सर आउनु दिन भएर हो कि न त कहिलेकाहीँ होइन, यहाँ यसो कहिलेकाहीँ आउँदा पनि कहिलेकाहीँ रिसिन्थ्यो कि यो पनि।
होइन मौरीलाई जिस्काउनु, घाँस काट्दा रिसिन्छ नि, घाँस काट्दा जोत्दा कसरी यहाँ तपाईँले काम गर्नुभयो?
हजुर। अब यता ट्र्याक्टर यस्तो छेउपट्टि त्यो धुवाँ चाहिँ उतापट्टि आउँदाखेरि यतासम्म जोतिने, त्यो मिलाएर गर्नुपर्छ सर, यसलाई डिस्टर्ब नहुने गरेर।
मिलाएर। ए ल ल, यहाँ अर्को एउटा यो बारीको छेउमा सबैतिर वरिपरि खेत बारीकै उ छ। यहाँ मकै ल ल मकै भइरहेछ, मकै चाहिँ धान चमर गर्दैछ मकैले। यसमा चाहिँ उहाँले राख्नुभएको रहेछ दुईवटा घार, अझ तल चाहिँ फलामको स्ट्यान्ड रहेछ। अनि त्यसपछि यहाँ यस्ता बोरासोरा अडाइदिनु भएको छ, अनि टिन लगाइदिनु।
तर कमिलाले दुःख दिएको छैन सर यहाँ।
त यति हुँदा नि कमिला खानेकुरा हामीले तपाईँले राखेको भए दुःख दिन्थ्यो, खानेकुरा चाहिँ केही नहाले हुनाले यसले चाहिँ त्यस्तो दुःख दिएको छैन।
हजुर। यहाँ केही अरू घरमा उतातिर
ओके, यताभन्दा यसलाई अलि यता लगाइदिनुहोस्, किनभने यता टिन छ नि त।
खपटेले दुःख दिएको छ घरतिर बरु।
धेरै तपाईँहरूमाझ चाहिँ पस्किनको लागि, धेरै चाहिँ तपाईँहरूलाई यो सूचना प्रवाह गर्नको लागि हामीले यो एउटा भिडियो यहाँहरूमाझ पस्किएका छौँ। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। पहिलोचोटि हेर्नु भएको छ सब्सक्राइब गर्नुहोला, होइन धेरै साथीहरूलाई सेयर गर्छु भन्नुहुन्छ भने नि तपाईँहरूले आफ्नो चाहिँ फेसबुकमा अथवा विभिन्न आफ्नो चाहिँ सोसियल मिडियामा चाहिँ सेयर गरिदिनु होला। यति बेलासम्म भिडियो हेर्नुको धन्यवाद व्यक्त गर्दै अहिलेलाई छुट्टिन्छ। नमस्कार, जय मौरी।